हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग युट्युब एन्ड सोशल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा तपाईँले नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ कुमार मगरको तर्फबाट। सो उहाँमाथि चाहिँ डेथ थ्रेट चाहिँ आएको रहेछ। बेसिकल्ली के भएको थियो भन्दाखेरि चाहिँ उहाँको आफ्नो फेसबुक अकाउन्टमा चाहिँ एकदमै राम्रो फलोवर्सहरू चाहिँ रहेको छ र उहाँले चाहिँ आफ्नो जर्नी रिगार्डिङ चाहिँ एउटा पोस्ट हाल्नु भएको थियो, जसमा चाहिँ उहाँको एउटा हेटर्सले चाहिँ एकदमै नराम्रो नराम्रो कमेन्टहरू चाहिँ गरेको थियो र उहाँले चाहिँ त्यो हेटर्सलाई मेसेज गरेर ब्रदर यस्तो किन भन्नुभएको, मैले नभएको कुरा त केही पनि गरेको छैन, किन हेट दिनु भएको भनेर भन्दाखेरि त्यो मान्छेले चाहिँ उहाँलाई चाहिँ डेथ थ्रेट चाहिँ दिएको थियो। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
किनकि मेरो पनि एउटा चाहिँ आफ्नो मेरो अधिकारको कुरा हो। म पनि एउटा स्वतन्त्र तरिकाले अगाडि बढ्न पाउनु, मैले स्वतन्त्र तरिकाले आफ्नो परिवार पाल्न पाउनु, आफूले चाहिँ नि आफ्नो काम गर्न पाउनु मेरो पनि अधिकार छ र मैले पनि यही ठाउँमा यही नेपालमा केही गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यस्ता धम्की दिने मान्छेहरू भोलिका दिनमा मलाई एक माथि दुई, दुई माथि तिन हुँदै जालान्, यस्ताले मलाई हेप्दै जालान्। त्यस कारणले गर्दा यिनीहरूले जस्तो बोलेको छ त्यस्तै रेकर्ड चाहिँ म तपाईँहरूमाझ पस्किन गइरहेको छु र त्यसले मलाई अघि कल पनि गरेको थियो, मैले कल उठाइनँ किनभने यसलाई चाहिँ यसको कल म भिडियोमै देखाउँछु भनेर यहाँनिर कल गरेको छ र यता मेसेज पठाएको त्यसले मेसेज पनि डिलिट गरिराखेको छ। त्यस्तै गरेर अहिले यसले ठ्याक्कै अहिले ब्लक पनि हानिसकेको छ, जहाँसम्म हेर्न सक्नुहुन्छ ब्लक पनि हानिसकेको छ। यसले मेसेजहरू डिलिट गर्दैछ है। म तपाईँहरूलाई अलिकति मेसेज चाहिँ सुनाइहाल्छु, म यसलाई कल गर्छु भनेको थिएँ।
रड्डीको छोरा खान पनि भिख माग्ने मादो त रुकुममा बसेर भिख मागी मागी बस्ने मुजी, तँलाई चिन्छु म, भर्खरै काठमाडौँमा बसेको छस् त मुजी। अनि कपिल मगर भनेर पुरा दुनियाँलाई आइडी बेचेर खान त मुजी रानीको छोरो होस् त मुजी, खाते होस्, भिखारी होस् त मुजी, खत्तम मान्छे होस्, दुनियाँलाई पुरा ऊ प्र्याङ्क गर्दै उ गर्ने खाते होस् त मुजी। त मुजी राम्रोसँग कुरा गर्दा भएन त माचिक्ने खातेलाई भोलि बिहान काठमाडौँमा भेट्छु माचिक्ने, तेरो मुजी त्यही हालाल गर्छु त माचिक्नेको त्यो घाँटी त्यही हेर्छु मुजी, कसलाई तेरो बाउ केपीलाई भन्छस् कि प्रचण्डलाई भन्छस् कि माचिक्ने कसलाई भन्छस् भन् मुजी।
ल, यो एउटा मेसेज भयो र अर्को मेसेज पनि म तपाईँहरूलाई सुनाउँछु होइन।
मुजी म कहीँ पनि गएको छैन माचिक्ने, म काठमाडौँमै छु मुजी, यहाँ बबर मलमा आइज माचिक्ने, मेरो कतिजना ऊ छ मान्छे कसरी काम गर्छु भन्ने कुरो त माचिक्ने राम्रोसँग पुरा कुरा गर्दा भएन, अरूलाई दुनियाँलाई झुक्किने, अघोरी बाबालाई झुक्किने, कहिले कलौटेलाई झुक्क्यो भने त खा होइन मुजी। मुजी राम्रोसँग मेहनत गरेर खान्छु त मुजी जस्तो अरूलाई झुक्किएर अरूलाई पुरा उ गरेर खाने मुजी होइन। राम्रोसँग बस भाइ, त्यहाँ बस्नु छ भने, नत्र मुजी त्यहीँ तँलाई माचिक्ने काटिदिन्छु मुजी भोसरी, त मुजी नबोल माचिक्ने खाते, पक भोलि बिहान आउँछु त माचिक्ने खाते पक मादरचोद। त मुजी खाते अरूलाई पुरा प्र्याङ्क गर्ने, कहिले अघोरी बाबालाई प्र्याङ्क गर्ने, कहिले पुरा त्यो ऋतु बस्नेतलाई प्र्याङ्क गर्ने, कहिले जयकिशन बस्नेतलाई प्र्याङ्क गर्ने। त माचिक्नेको औकात भोलि बिहान देखाउँछु माचिक्ने पक। भोलि बिहान आउँदैछु मुजी, कट्टा लिएर आउँदैछ तेरो दाइ, कट्टा लिएर आउँदैछ मुजी माचिक्ने, तयार भएर बस मेरो रन्डीको छोरो, तेरो दाइ आउँदैछ माचिक्ने खाते पक माचिक्ने। तैँले मसँग आज न्युज खोज्छस् नि मुजी, भोलि बिहान माचिक्ने तेरो जोइसँग प्र्याङ्क गरे जस्तो होइन मुजी। पक माचिक्ने खाते पक, तेरो मुजी हाल हाल माचिक्ने, तेरो घाँटी काठमाडौँमा काट्छु माचिक्ने पक। त मुजीलाई राम्रोसँग भन्दाखेरि भएन त मुजी, किनभने मुजी अर्काको जुठो पिठो खाएर हुर्किया मुजी, तर राम्रोसँग भएर भएन त जाँठालाई, त माचिक्ने खातेलाई त मुजी, किनभने जुठोमा हुर्किया सगुस जुठोमा बस्छ क्या। किनभने मुजी जयकिशन बस्नेतलाई सम्झाउने मान्छे म भए त मुजी खाते को होस् र माचिक्ने भोलि बिहान उमा हाल मुजी, त मुजी खाते भनेको खाते नै होस् त माछा रुकुममा जन्मिया मुजी होस्। अनि त मुजी राम्रोसँग भन्दाखेरि भएन त मुजी रन्डीको छोरालाई। अनि त माचिक्ने मुजीलाई भोलि बिहान तँलाई त्यहीँ हेर्छु माचिक्ने, तँलाई जहाँ भेट्यो त्यहीँ माचिक्ने कट्टा हाने जस्तो भने त मादरचोद खातेलाई भोलि बिहान जान्छु मुजी खाते पक।
र सुन्नु होला, सुन्नुभयो होला होइन तपाईँहरूले चाहिँ जयकृष्ण बस्नेत दाईलाई पनि सम्झाएँ भनेको छ यसले होइन। जयकृष्ण दाई भिडियो हेर्दै हुनुहुन्छ भने होइन, सरी भन्न चाहन्छु, यो चाहिँ रेकर्डमा सुनाउँदै गर्दा आइहाल्यो। र अर्को रेकर्ड आज म सुनाउने छु है।
मुजी आइज न मुजी, यता आइज, बबर मलतिर आइज, 8091306720 मेरो नम्बरमा फोन हाल मुजी। म राजेन्द्र खड्कीको चेलो, माथितिर काटिदिन्छु मुजी खाते।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बेबो भ्लग्सको तर्फबाट। तपाईँहरू सबलाई थाहा नै छ रिसेन्टली बेबो भ्लग्सको चाहिँ कति ठुलो कन्ट्रोभर्सी भएको थियो भनेर। त्यो कन्ट्रोभर्सी पछि चाहिँ बेबो भ्लग्सको चाहिँ 100K subscriber चाहिँ बढेको छ। यसै कुरालाई लिएर केही अडियन्सहरूले चाहिँ बेबो भ्लग्सलाई चाहिँ सब्सक्राइबर चोर होस् त भनेर चाहिँ भनिरहेको रहेछ। र यही हेट र एलिगेसन माथि रिप्लाई गर्दै बेबो भ्लग्सले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
अन्त साथीहरू, अनि एउटा कुरामा चाहिँ मलाई एकदमै धेरै के कुरामा चाहिँ चित्त दुखेको छ भन्नु पर्दाखेरि चाहिँ होइन, अनि कति साथीहरूले चाहिँ अर्काको सब्सक्राइबर लुटेर खुसी भइरहेको छस् होला भन्नुहुन्छ। अनि के भन्छ, अर्कालाई रुवाएर।
कमाएको सब्सक्राइबरले तँलाई जिन्दगीभरि पुगोस् भन्ने यस्तो यस्तो देखिरहेको हुन्छु। हुन त मैले धेरै अहिले आजकल चाहिँ अब हुन्छ नि आफ्नै समस्या फाल्टै छ, अनि त्यही भएर पनि यस्तो हुन्छ नि नेगेटिभ कमेन्टहरूलाई चाहिँ लिइरहेको थिइनँ। तर यो कुरामा चाहिँ जुन यो सब्सक्राइबरको कुरामा चाहिँ मलाई एकदमै धेरै चित्त दुख्छ, किनभने सब्सक्राइबर कमाउनु भनेको त्यस्तो मुखले बोलेको जस्तो सजिलो छ जस्तो पनि मलाई चाहिँ लाग्दैन होइन। अनि मलाई चाहिँ यो कुराहरूमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ हेर्नुहोस्, जसले पनि यस्तो भनिरहनु भएको छ, सब्सक्राइबर भन्ने कुरा चाहिँ होइन त्यो कतैबाट खोसेर, लुटेर, किनेर, खोसेर ल्याउन सकिने चिज होइन। त्यो समयदेखि अहिलेको समयसम्म मलाई जसले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई मैले उहाँहरूको हात समातेर उहाँहरूको मोबाइलमा मैले सब्सक्राइब बटनमा क्लिक गराएको पनि होइन नि त। उहाँहरूलाई मेरो भिडियो मन परेर, उहाँहरूलाई मेरो खुल्ला नेचरहरू मन परेर, अनि उहाँहरूलाई मैले मेरो भिडियो मार्फत चाहिँ मैले उहाँहरूको मन जित्न सकेर त उहाँहरूले मलाई पनि सब्सक्राइब गरिदिनु भएको हो नि त। आजसम्म मलाई युट्युब फ्यामिलीहरूले यति धेरै सब्सक्राइब गरिदिनु भएको छ, यसको मतलब त केही न केही त ममा पनि होला नि त साथीहरू। त्यत्तिकै त यत्तिकै हावातालमा त कसैले पनि कसैलाई सब्सक्राइब गर्ने कुरा आउँदैन। केही न केही त ममा पनि त्यस्तो केही खास होला, केही न केही त उहाँहरूलाई पनि केही मनपर्छ होला, तब त गएर मलाई सब्सक्राइब गर्नुभएको छ नि त, होइन त? अनि अगाडि जति पनि युट्युब फ्यामिलीहरू मसँग जोडिनु भएको थियो त्यो भनेको त मैले त्यो टाइमदेखि मैले मेहनत गरेर कमाएको मायाहरू हो नि त साथीहरू। अनि अहिलेको समयमा आएर जति पनि युट्युब फ्यामिलीहरू अहिले मसँग आएर जोडिनु भएको छ नि, त्यो भनेको म प्रतिको उहाँहरूको माया हो। उहाँहरूले मलाई माया गरेर मसँग जोडिनु भएको छ भने यसलाई चाहिँ खोसेको लुटेको भन्न चाहिँ मिल्दैन क्या साथीहरू।
र हाम्रो नेक्स्ट न्युज रहेको छ बिक्की रोस्टरको तर्फबाट। सो उहाँले चाहिँ लेडी भ्लगर घोस्टमाथि चाहिँ एउटा रोस्ट भिडियो बनाउनु भएको थियो। त्यही रोस्टको छोटो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
भिडियोलाई सिधै सुरु गरिदिउ। अब हाम्रो भ्लगर नानीको सबभन्दा खतरनाक ट्यालेन्ट भनेको कन्डो हल्लाउनु हो। अहिले हामी इन्टरनेटको यस्तो खाले जमानामा बसिरहेको छौँ कि केटाकेटीहरू, तिमीहरू चाहे युट्युबमा जाऊ चाहे तिमीहरू इन्स्टाग्राममा जाऊ, कन्डो दुइटै प्लेटफर्ममा मट्काइरहेका हुन्छन्। बहिनीको मट्केको कन्डो देखेर त मैले शाहरुख खानले पनि पानी निकालिदिन्छ होला।
आकाशमा उड्दैछु म, बादलमा डुल्दैछु म, आकाशमा उड्दैछु म।
अब यति मात्रै होइन, हाम्रो घोष बहिनीसँग यति मात्रै ट्यालेन्ट छैन, अरू पनि ट्यालेन्ट छ, जस्तै डान्सिङ अनि सिङ्गिङ।
यस्तो साथी बन्छु तिम्रो म कालु ओ कालु, यस्तो साथी बन्छु तिम्रो म। या अरू त्यसपछि
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो।
बन्छु तिम्रो म।
खत्रै गीत गाइदिनु भयो त हाम्रो बहिनीले त। भन्न बहिनीको गीत सुनेर स्वयं नारायण गोपालजीले दुई लाफा लाउनुहुन्छ होला। के हो, मैले गुराँस नानीलाई पनि टप्न खोजेको हो कि क्या हो? बहिनीको गीत सुनेर त साइडमा भएको भुसेको उसले पनि भनिरह होला।
यसको भविष्य त मेरो भन्दा पनि कालो छ।
र हाम्रो नेक्स्ट न्युज रहेको छ कान्छा 2.0 एन्ड रतन कार्की रिगार्डिङ। सो तपाईँलाई थाहा नै छ हिजो चाहिँ भ्यालेन्टाइन डे रहेको थियो र हिजो चाहिँ कान्छा 2.0 च्यानलमा चाहिँ भ्यालेन्टाइन डे स्पेसल रोस्ट चाहिँ ड्रप भएको थियो, जहाँ चाहिँ रतन कार्की एन्ड विश्व सुन्दरी माथि चाहिँ रोस्ट रहेको छ, एज वेल एज भ्यालेन्टाइन विक माथि पनि रोस्ट रहेको छ। त्यसै कुरा रिगार्डिङ केही भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तिमीहरू सक नहुनु कि एक दिनमै रोस्ट भिडियो कसरी आयो भनेर। भ्यालेन्टाइन विक चलिरहेको छ त भ्यालेन्टाइनलाई रोस्ट हान्नु त बन्छ नि। सो आज हामी कुरा गर्छौँ एउटा यस्तो हप्ताको बारेमा जुन निब्बा निब्बीहरूको लागि। सो आज चाहिँ हामी जस्तो शुद्ध सिङ्गलहरू, सो आज चाहिँ हामी जस्तो शुद्ध सिङ्गलहरू,
जी तपाईँ शुद्ध सिङ्गल हुनु हुँदैन, तपाईँ त शुद्ध
रंडवा। श्रीमान आप रंडवे।
सो शुद्ध रणुवाहरूको प्रमिस लेख्दै निब्बा निब्बीहरूलाई गाड हानौँ। सो आजको हाम्रो देनदाता हो चुतड बियर, जुनसँग निब्बा निब्बीहरू खेल्छन्, तर हामी जस्तो शुद्ध सिङ्गलहरूले यसरी खेल्छौँ। यो सम्म त ठिकै थियो, तर रतन जस्तो शुद्ध रणुवाहरूले यसरी खेल्छन्।
फुल भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ, तपाईँहरू गएर चेकआउट गर्नु होला है त। र हाम्रो नेक्स्ट न्युज रहेको छ सम्राट मगरको तर्फबाट। सो अहिलेको टाइममा चाहिँ सम्राट मगर चाहिँ one of the popular and अडियन्सहरूले सबैभन्दा मन पराउने भ्लगर मध्ये एक हुनुहुन्छ र उहाँको खासै धेरै भ्यू नगए तापनि उहाँलाई जो जसले फलो गर्नुहुन्छ, उहाँलाई हेर्नुहुन्छ, उहाँको फ्यान्सहरूलाई थाहा छ कि सम्राट मगर चाहिँ कति जेन्युन एन्ड हनेस्ट भ्लगर हुनुहुन्छ भनेर। र उहाँको फ्यान्सहरूले चाहिँ उहाँलाई चाहिँ एकदमै मन पराउँछ। डिप्रेसनमा भएको मान्छेहरूले पनि उहाँको भ्लग्सहरू चाहिँ हेर्ने गर्छन्, किनभने उहाँको भ्लग चाहिँ एकदमै सन्देशमूलक हुन्छ र यसै कारणले गर्दाखेरि चाहिँ नर्सहरूले चाहिँ डिप्रेसनमा भएको र हस्पिटलमा एडमिट भएको पेसेन्टहरूलाई चाहिँ सम्राट मगरको भ्लग्सहरू चाहिँ देखाउनु हुँदो रहेछ। यही कुरामाथि रियाक्ट गर्दै सम्राट मगरले चाहिँ केही कुराहरू भन्नुभएको छ र हिजो भ्यालेन्टाइन डेमा चाहिँ धेरैजनाले रिजेक्सनहरू पनि फेस गर्यो होला। सो उहाँहरूलाई पनि सम्राट दाईले चाहिँ एउटा मेसेज चाहिँ दिनुभएको छ। यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
यसै बुढो भएको होइनौँ, धेरै कुराहरू भोगेर यहाँसम्म आइसकेका छौँ। धेरै आफ्नो वरिपरि भएका घटनाहरू देखेका छौँ। त्यही भएर भ्यालेन्टाइन डेमा चाहिँ एकदम स्याड नहुनु होला। कसैलाई चाहिँ रिजेक्सन भएको छ भने, कोहीबाट धोका पाउनु भएको छ भने मायामा धेरै स्याड नहुनु होला, नेगेटिभ थट्सहरू नल्याउनु होला, स्पेसली ड्रिङ्क नगर्नु होला। यङ एजमा चाहिँ धेरैले गरेको देख्छु, धोका पायो, यो गर्यो, त्यो गर्यो भन्दामा नराम्रो स्टेप्सहरू सोच्नुहुन्छ र चाल्नुहुन्छ। मेनली तपाईँको फ्यामिली नै हो फर्स्ट लभ, सबैभन्दा विश्वास गर्न मिल्ने फ्यामिली छ, साथीभाइ छ भने एभ्रिथिङ हो कि त्यो नै सबै कुरा हो। अरू कुरा भनेको पछि फेरि हुँदै जान्छ, सही मान्छे भेट्दै जानुहुन्छ। तपाईँको कोही छैन भने पनि जनावरलाई माया गर्नुहोस्, स्ट्रिट डग्सहरूलाई माया गर्नुहोस्, एउटा एडप्ट गर्नुहोस् कुकुरहरूलाई, अथवा किन्नै मन लाग्छ भने राम्रै ब्रिडको भने किन्नुहोस्, तर त्योभन्दा पनि स्ट्रिट डगलाई चाहिँ एउटा सेल्टर दिएको राम्रो। तपाईँले जति माया पाउनुहुन्छ नि कोही मान्छेबाट, त्यति नै माया पाउनुहुन्छ पशु पक्षीबाट पनि। त्यही भएर स्ट्रिट डगलाई चाहिँ एडप्ट गर्नुहोस् भन्न चाहन्छु। हामीले चाहिँ दुईवटा जुली र कोकोलाई एडप्ट गरिसकेका छौँ र 8-10 वटालाई डेली खाना दिइरहेका छौँ। त्यसले पनि तपाईँलाई एउटा ह्याप्पिनेस दिन्छ होइन। डिप्रेसन, स्ट्रेसफुल लाइफ छ भने त्यसले एकदमै हेल्प गर्छ। एउटा पेट पाल्नुहोस् र हेर्नुहोस्, तपाईँलाई त्यति नै माया मिल्छ र तपाईँले पनि उसलाई त्यति नै माया गर्नुहुनेछ। सो कहिले पनि एक्लै छु भनेर नसोच्नु होला। नराम्रो कदमहरू धेरै चालिराख्नु भएको हुन्छ। यदि यो भिडियो तपाईँले हेरिराख्नु भएको छ भने प्लिज त्यो नेगेटिभ थटलाई हटाउनुहोस्, घुम्न निस्किनुहोस् भन्छु मैले सधैँ। मेरो भ्लग्सहरू यति धेरै ठाउँबाट हेर्नुहुन्छ। म अस्ति पुलिस स्टेसनतिर कता कता जाँदा पनि त्यहाँ पनि भन्नुहुन्छ कि इभन ड्रग एडिक्सन भएको मान्छेहरू जो चाहिँ अब छोड्नलाई रिह्याबमा बस्नुभएको हुन्छ, उहाँहरूले हेर्नुहुँदो रहेछ, हस्पिटलमा नर्सेसहरूले हेर्नुहुन्छ, इभन नर्सेसहरूले देखाउनु भएको रहेछ मेरो भ्लग्सहरू पेसेन्ट्सहरूलाई। र अस्ति नै चाहिँ एउटा मैले कथा सुनेको थिएँ, एउटा कुरा भनौँ न, कथा भन्दा पनि त्यस्तै ड्रग्सको एडिक्सनमा पर्नु भएको रहेछ। मलाई उहाँको नाम ठ्याक्क थाहा भएन। उहाँले चाहिँ त्यो बेलामा हस्पिटलमा हुँदा एकदम गाह्रो भएको रहेछ र भ्लग हेरेपछि चाहिँ उहाँलाई एकदम सेटिस्फ्याक्सन मिलेको रहेछ। अनि रिसेन्टली हाम्रो लेक साइडको चेली थकाली भएको हाम्रो दिनाङ भाइ, उहाँको दाई भाउजू पनि रेस्टुरेन्टमा आउनुभएको थियो। उहाँलाई पनि हङकङ होला सायद उहाँ बस्नुभएको। एउटा फेजमा चाहिँ अलिकति केही ह्याप्पिनेस चाहिएको बेला चाहिँ भ्लगबाट पाउनु भएको रहेछ। त्यो कुरा चाहिँ उता बुढीलाई हो कि कसलाई सेयर गर्नुभएको रहेछ। सो त्यही नै मेरो सक्सेस जस्तो लाग्छ कि मलाई। त्यो भ्युज भन्दा पनि मान्छे कसैको लाइफमा राम्रो चेन्ज भएको छ भने त्यही नै हो मेरो सक्सेस। त्यही भएर मैले कहिले पनि त्यस्तो फ्यान्सी स्टफहरू गर्दिनँ, भ्युजको लागि भनेर त्यस्तो गरिराख्नु जरुरी पनि सम्झिनँ। मैले युट्युब खोलेकै कसैको लाइफमा पोजिटिभ चेन्ज आओस्, देशमा चेन्ज आओस्, आफूले जानेको कुरा सिकाउन पाऊँ भनेरै खोलेको। त्यही भएर मैले सधैँ एउटा न एउटा मेसेज दिइरहेको हुन्छु। इन्टेन्सनली दिन्छु भन्दा पनि त्यतिकै आइरहेको हुन्छ क्या एभ्रिडे।
र नेक्स्ट न्युजतर्फ जानुभन्दा अगाडि चाहिँ मेरो सब्सक्राइबरहरूलाई चाहिँ एउटा सानो इन्फर्मेसन दिन चाहन्छु। मैले चाहिँ आजकल मेरो सब्सक्राइबरहरूसँग एकदमै राम्रोसँग कनेक्ट हुनको लागि, उहाँहरूसँग पर्सनल्ली गफ गर्नको लागि र उहाँहरूले मलाई सोधेको क्वेसनहरूको उत्तर दिनको लागि 8, 8:30 बजीतिर सधैँ लाइभ आएर आफ्नो सब्सक्राइबरहरूसँग गफ गर्छु, रमाइलो गर्छु र उहाँहरूले सोधेको क्वेसनहरूको उत्तर दिन्छु। म हिजो पनि मेरो 14-15 जना सब्सक्राइबरहरूसँग कनेक्ट भएर गफ गरेको थिएँ। सो यदि तपाईँहरू पनि गफ गर्न चाहनुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टिकटक लाइभमा चाहिँ आउन सक्नुहुन्छ। हामी चाहिँ एउटा परिवार जसरी गफ गर्ने, रमाइलो गर्ने गरिरहेको हुन्छ। तपाईँहरूले नै मलाई बनाउनु भएको, सो तपाईँहरूसँग जोडिन पाउँदा मलाई खुसी लाग्छ। हजुरहरूले सधैँ कमेन्टहरू गर्नुहुन्छ, तर मैले सधैँ कमेन्टको रिप्लाई गर्न पाउँदिनँ। तपाईँहरूको सपोर्ट बिना म केही पनि होइन र तपाईँहरूले नै मलाई बनाउनु भएको हो। सो तपाईँहरूको लाइफ र तपाईँहरूको बारेमा पनि मलाई बुझ्न मन छ। सो मेरो टिकटक लाइभमा जोडिनु होला र हामी चाहिँ परिवार जसरी गफ गरौँ, एउटा परिवार जसरी रमाइलो गरौँ। मेरो टिकटकको लिङ्क चाहिँ मैले कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, त्यहाँबाट चाहिँ तपाईँहरू मसँग जोडिनु होला है त। हाम्रो नेक्स्ट न्युज रहेको छ सुन्दा राई श्रेष्ठ दिदीको तर्फबाट। सो फाइनली उहाँ चाहिँ युट्युबमा ब्याक आइसक्नु भएको छ। सो उहाँलाई चाहिँ अपकमिङ डेजहरूको लागि चाहिँ बेस्ट अफ लक भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ होला। म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Bim bing bo.